यसलाई छोडेर आउने है इन्डियामा। अब परुवा चाहिँ पुगिन्छ, फर्किन्छ चाहिँ कसरी अब? Stick with me and you'll go places भने यही हो क्या। देख्यो, तिमीलाई भने मैले।
गाडी पनि उहाँ आउनुहुन्छ।
त्यहाँ आउँछ। Are you kidding me? बिहा भए, बिहा भए जस्तो लागिरहेको छ and blessed. Hello everyone, SJ Moto is in Janakpur. Hello, नमस्ते, जोजोलप्पा। हामी जनकपुर पुगेका छौँ, the city of ponds, and we are going to do many exciting things in this beautiful city of Janakpur. बिहान काठमाडौँबाट निस्कियो, दक्षिणकाली भइकन हामी यता हेटौडा भएर जनकपुर जाने प्लान हो। बाटो राम्रो छ भनेर आएको, दक्षिणकालीसम्म पुग्दा त दङ्ग थिएँ, कस्तो बाटो राम्रो थियो, सरर आयो। अनि दक्षिणकाली काट्न साथै बाटो चाहिँ एकदमै खराब रहेछ, 16 किलोमिटर जस्तो धुलै धुलो थियो, एकदमै गाह्रो थियो। कन्स्ट्रक्सनमा छ बाटो, छिटै बाटो बनोस्। नेपालमा टारम्याकको कमी जस्तो लाग्यो, जहाँ पनि धुलो खाल्टो। नेपाल सरकारले छिटै यो बाटो पनि बनाउँछ भन्ने हाम्रो आशा छ। तर यहाँ पुगेपछि धुलो खाएको दुःख सबै बिर्स्यो। It's very beautiful here. Kulekhani पुग्यो, एकदमै रमाइलो ठाउँ रहेछ, भेरी सेरिन एन्ड पिसफुल। अहिले हामी कुलेखानीमा छौँ। Pretty nice man-made rockfill dam with 106 megawatts electricity generation capacity. अनि एकदमै राम्रो पनि छ यहाँ, very beautiful, nice to take a boat ride. हाम्रो बोट चलाइरहेको सुमनजी हुनुहुन्छ, उहाँसँग पनि कुरा गरौँ हामी। ल, हाम्रो बोटको क्याप्टेन सुमनजी हुनुहुन्छ। सो सुमनजीलाई प्रश्न चाहिँ, यो यत्रो राम्रो ठाउँ छ यहाँ, यस्तो सुन्दर ठाउँ छ, कतिजना पर्यटन चाहिँ दिनको आउँछ सुमनजी?
आउने चाहिँ आज शुक्रबार बेलुकी आउने हो, शनिबार नाइट बस्ने, घुम्ने, अर्को पिकनिकहरू आउने हुन्छ। त्यही 400-500 जना हाराहारी हुन्छ। दुई ठाउँ चाहिँ मार्खु भन्ने ठाउँ र यहाँ आउँछ जे होस्।
यो बच्चा बेलादेखि मैले देखिरहेको हो यो रोपवे। यो के हो सुमनजी, यो कहाँ गइरहेछ यो?
रोपवे चाहिँ खासै हेटौडा काठमाडौँ सामान सार्ने हो। यसमा चाहिँ अब पहिला यस्तै बाटोहरू नहुँदा चाहिँ यसबाट सामानहरू सार्ने।
The capsule inside.
Protein shake खालको कि?
क्याप्सुल होइन? अनि युएसबी चार्ज, पानी यहाँ तातिन्छ, तताउनु पनि सकिन्छ, तातै भयो भने, अनि थिच्यो भने डाइरेक्टली एक्सप्रेसो सट आउँछ।
ओके, हजुर यो नेपालमै लिनुभयो हो?
होइन, इन्डियामा। बिहानदेखि कफी पाएन, पागल हुन लागिसक्यो। यहीँ बनायो। मैले थकाली पाउनु ल्यायो, ल आएन मेरो आफ्नै।
खानुहुन्छ दाइ? सबै खुवाउने।
तातो पानी भयो।
ओ, नाइस।
है, 4 घन्टा चलाउनु बाँकी छ, डबल सट।
दिनभरि हिँड्दा हिँड्दा अलिक थाके लाग्यो। व्यापार भयो भने त कहीँ बस्न मिल्छ, कहीँ केही गर्न मिल्छ। अब थाके लाग्दैन, व्यापारै भएन भने। शिलाजित खानु।
शिलाजित। ए, शिलाजित चाहिन्छ तिमीलाई?
मसँग छ दाइ।
स्टक 50 वर्ष भइसक्यो, उसलाई को बिहा भएको?
स्टक छ।
हामी काठमाडौँबाट दक्षिणकाली कुलेखानी भइकन हामी जनकपुर पुगेका छौँ। We are in this beautiful city of ponds, Janakpur, and it's going to be really exciting exploring. यो यात्रामा हामीले ल्याएका छौँ Ducati Multistrada 1200S. It was a really exciting ride and we're going to review the bike for you guys too. अहिले हामी जानकी मन्दिर एरियामा पुरानो बजारतिर छौँ। 15 वर्ष अगाडि म जनकपुर आएको थिएँ र आज आउँदा चाहिँ धेरै पूर्वाधारको विकास भयो मैले महसुस गरेँ। अहिले हेर्नुभयो भने सबै बाटो सिटीभित्र पनि एकदमै फराकिलो छ र highway connecting to Janakpur, 6 lane highway guys, amazing. बिहान बिहान उठेर जानकी मन्दिरको दर्शन गर्यो। अब भोक लागिसकेको छ। अब हामी एउटा लोकल ठाउँमा ब्रेकफास्ट खान खोजीमा छौँ। राम्रो रिक्सा रहेछ नि तपाईँको।
हजुर हजुर, नयाँ भर्खरै लिएको, एक हप्ता भएछ सर।
एक हप्ता नयाँ?
हजुर, नयाँ लिएको।
नाम के हो तपाईँको?
मेरो नाउँ अशोक कुमार झा।
ल अशोकजी, हामी चाहिँ जनकपुरमा लोकल खाना खाने रे।
सर।
के छ ब्रेकफास्ट?
लोकल खानाको लागि, ब्रेकफास्टको लागि हाम्रो यही हंसराजको जीको पसल राम्रो छ, अनि रघुपति मिष्ठान भण्डार, यो दुईवटा होटलमा राम्रो खाना पाउँछ सर।
के के खाने? खाना कस्तो छ?
यहाँ भेज खानामा राम्रो हुन्छ सर, त्यसमा मासु मिट पाउँदैन, मासु मिटको लागि अर्कै होटलमा जानुपर्छ।
होइन होइन, ठिक छ, भेज ठिक छ, तर ब्रेकफास्टको लागि के खानुहुन्छ तपाईँ बिहान यहाँ?
शाकाहारी यसमा कचौरी हुन्छ, छोला हुन्छ सर, त्यसैमा चटनी सटनी हुन्छ। बिहान खाजामा यहीँ खान्छौँ हामीहरू।
ल भेरी गुड। ल हामीलाई लगिदिनुहोस् त है।
हुन्छ सर, हुन्छ हुन्छ, लगिदिन्छु सर।
अनि यो चलाउनु पाइन्छ त एकछिन? कस्तो राम्रो यो, के हो इलेक्ट्रिक हो यो?
हुन्छ सर। इलेक्ट्रिक हो, यहाँ बस्नु। यो एक्सिलेटर भयो, यो यसलाई चलाउनुहुन्छ भने चल्छ।
ओ
यो ब्रेक भयो, यसलाई घुमाउनुहुन्छ भने अगाडि बढ्छ।
ए ब्रेक,
रिभर्स गर्नको लागि यो पछाडि गर्नुहुन्छ भने रिभर्स हुन्छ सर।
ओ
यही हो।
ल एकचोटि ट्राई गरौँ त एकछिन।
बस्नु न, बस्नुहोस्।
ल
यो ब्रेक छ सर।
यो ब्रेक होइन, ब्रेक त चाहियो नि। ल एकछिन।
ब्रेक यो अलि बिस्तारै बिस्तारै लिनु तपाईँ, बिस्तारै बिस्तारै। यता गर्नुहोस्,
दुइटै ब्रेक लाग्छ नि होइन
यो ब्रेकले बढिहाल्छ।
पछाडिको? ठिक छ, हर्न नदियो, ठिक छ। कति स्पिडसम्म कुद्छ नि?
40
40? अनि ब्याट्री चार्ज गरेपछि कति किलोमिटर?
100 प्लस।
100 प्लस।
हजुर
ए एकचोटि चार्ज गरेपछि 100 प्लस दिन्छ?
दिन्छ सर।
अनि दिनभरि चल्छ?
चल्छ सर,
कति कमाइ हुन्छ दिनभरि?
भइहाल्छ 1000 1500 2000 भइहाल्छ सर।
राम्रै हो नि त होइन, 2000 जति कमाइ। अनि यो भैया नयाँ, तपाईँले यो नयाँ लिनुभयो होइन?
हजुर हजुर, एक हप्ता भएछ सर। आज शनिबार हो, बितेको शनिबार म लिएको सर यो गाडी।
कति पऱ्यो यसको?
310।
3,10,000।
हजुर हजुर,
कुन कम्पनी?
यो मयुरी कम्पनी हो, इन्डियन कम्पनी हो सर। यो यसको ब्याट्रीको मोटरको 18 महिना ग्यारेन्टी छ सर,
18 महिना।
ग्यारेन्टी। हजुर,
तान्न अलिक गाह्रो रहेछ है।
अलि यति यति यस्तो छ नि बाटो सर, त्यही भएर।
ए बाटो ऊ भएर
हात दुखिहाल्छ सर चलाउँदा चलाउँदा।
दुख्छ हात।
बिस्तारै सर है,
ठिक छ, मैले ब्रेक कुदाउने बानी भएर
यही सर जानु है।
ल
ब्रेक हान्नु सर।
ठिक छ। त्यति
ए बोला छिराइदियो।
ब्रेक त लाग्छ रहेछ मजाले।
ब्रेक त हेभी छ सर। ल स्विच अफ गरेँ।
ल धेरै धन्यवाद अशोकजी है।
Thank you sir.
ल शुभकामना तपाईँलाई, नयाँ tempo लिनु भएको छ, प्रगति होस् र छिटै धेरैवटा टेम्पो होस् तपाईँको है।
ल तपाईँलाई पनि welcome sir. हजुर हजुर।
है अशोकजी, धन्यवाद अशोकजी है। ल शुभ दिन। 5 ठाउँमा पुरी तरकारी जेरी, अनि मोटो मान्छेलाई पनि तपाईँले जेरी खुवाउनुहुन्छ?
हुन्छ ल। जनकपुरी लस्सी र पुरी तरकारी जेरी, जनकपुर ब्रेकफास्ट। यहाँ बस्यो भने त मोटाउँछ। Enjoy. Very good. हामी यहाँ जनकपुरको एयरपोर्टको पछाडि गाउँतिर आएछौँ। मिथिला आर्ट ग्यालरी खोज्दै आएको थियौँ, तर यहाँ गाउँमा रोकेँ। अनि as you can see how people are living, art and livelihood all together. Beautiful Mithila art all over the houses, painted in the houses. Hi. High five.
जब बिसरा गेलै आब अथी बनबऽ लगल देखी मोटा है।
हाम्रो यो चाहिँ शिवजी र पार्वतीजीको कसले बनायो? ए त्यहीँबाट। उता चाहिँ एउटा वुमेन्स डेभलपमेन्ट सेन्टर पनि छ। They teach a lot of art. See, amazing.
Oh,
Deepak.
Long time, bro.
This is my very good friend Deepak. BMS College of Engineering Bangalore मा सँगै थिएँ। He's the most good-hearted guy. I told him to wear a suit.
Thank you.
He actually wore a suit and came. अनि जहिले पनि क्लासमा सबै टपर ऊ क्या, अनि म चाहिँ फेल हुने क्या।
He was like a Casanova, and we always followed him.
क्यामेरामा नहोला।
And we always followed him. He's like our hero, you can say.
मैले तिमीलाई यो भेट्दै नभेट्ने, अनि मैले भनेको थिएँ म आउँछु जनकपुरमा अनि तँलाई भेट्न आउँछु भनेर ठ्याक्क पुग्यो आज।
That's right. It's like he's always calling me to Kathmandu. तर I've got enclosed because of my work out here, Janakpurma. And he promised me he'll come to Janakpur, and he's really come. I really thank him.
So he's working hard. He looks after Everest Paper Mill, Everest Plasto, सबै उसको हो। So he's doing great. Good to see you again, Deepak.
इतर उहाँके इतर
कहाँ दर्शन गरेर जस्तो लाग्यो चम्किया
उहाँले
दिने हो।
इत्रो यो कान just you smell it?
एक
365 Shaligram.
इत्रो हुन्छ नि,
365 साल।
It's a perfume.
365 साल।
365 शालिग्राम है।
365 शालिग्राम।
सतयुग में शालिग्राम पूजा होते थे, राजा जनक शालिग्राम का पूजा किए। और जितना हिंदू धर्म वाले थे शालिग्राम का, आप ना खाने पीने लगा नहीं, अरे नहीं तो पहले जमाना तो दूसरा था।
नहीं आता है, मैं लेके आया, मालूम है।
ये नहीं आते हैं विशेष,
अंकल आते हैं।
बूढ़ो होने पर ओमे बाबू आते हैं।
शालिग्राम जी के तो तुलसी जी हुए होइन।
यो चाहिँ 365 days, 24 hours.
ल, I'm feeling very बिहा भए बिहा भए जस्तो लागिरहेछ एन्ड ब्लेस्ड।
हो, यहाँ राम जानकीजीको विवाह मान्छन् कि यहाँ भएको छ एन्ड भित्र शालिग बनाएको छ as if they are actually having a wedding ceremony, त्यो हिसाबले बनाएको छ भित्र।
सबै पाप धुने भयो जनकपुर आएर। अहिले हामी सुनैनाजीसँग छौँ। सुनैनाजीको आफ्नै मिथिला आर्ट ग्यालरी पनि छ र उहाँ आफै एक चित्रकार पनि हुनुहुन्छ।
हजुर नमस्ते नमस्ते।
नमस्ते हजुर, तपाईँको आर्ट त हामीले देखेको छ र मिथिला आर्टको धेरै चर्चा पनि छ, तर मिथिला आर्ट जति यस्तो राम्रो छ कि र म त भन्दैन नेपालमा मात्रै होइन विदेशमा पनि मिथिला आर्ट चाहिँ हामीले लगाउन सक्छौँ, किनभने यो इम्पोर्टेन्ट पार्ट नेपालको एउटा इतिहास र कल्चरको हो।
हजुर हजुर,
सो त्यसमा के के चुनौती छ सुनाजी?
यो खास गरेर यो मिथिला लोककला हजुरको यो पौराणिक हो, त्रेतायुगदेखि सुरु भएको यो हो। राजा जनकले सीताको विवाहमा पुरा मिथिला नगरी सजाउनु भएको थियो। एक त परम्परा दृष्टिकोणले पनि एकदम राम्रो हो र सिम्बल अफ गुड लक मानिन्छ। तर यसलाई अझै विश्व स्तरसम्म पुर्याउनको लागि हजुरले चाहिँ हरेकलाई यो क्षेत्रमा चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ। जसरी तीन तहको सरकार छ या केन्द्र छ, उहाँहरूले जस्तो मिथिलानीहरू यसमा शिक्षित अशिक्षित दुइटैले काम गर्न सक्छ, किनभने एक पिँढीबाट अर्को पिँढीमा सर्दै आएको हो। सब मिथिलानीमा कला छ, तर यो कलालाई हामीले चौकट पार गरेर बाहिर निकाले। अब बाहिर निकालिसकेपछि हामी चाहिँ यसलाई जोडतोडको साथ अगाडि बढाउन चाहन्छौँ। फर्स्ट च्यालेन्ज मान्छेको के छ भने बजारीकरणको।
बजारीकरण,
अब उत्पादन त हामी गरिरहेछौँ, बजारीकरण छैन यहाँ त्यो।
सो एक्जिबिसन गर्नु पर्यो होइन,
हजुर हजुर, त्यो बाहिर चाहिँ इन्टरनेसनल मार्केटसँग जोड दिनु पर्यो।
आर्ट ग्यालरीहरूसँग कनेक्सन गरेर म्युजियमहरूमा आर्ट ग्यालरी,
हजुर ठाउँ, हजुर यसको चाहिँ एउटा चाहिँ स्कुल क्याम्पस केही छैन। मान्छेहरू ट्रेनिङ लिनको लागि त्यो अल्पत्र परिरहेछ, सबसँग पैसा छैन कि प्राइभेटमा गएर ट्रेनिङ लियोस् भनेर।
सो शिक्षाको पनि अभाव छ,
हजुर, त त्यो भएर चाहिँ सरकारसँग म कतिचोटि यो कुरा राखेको छु कि कम्तीमा यसको ट्रेनिङ सेन्टर खोलिदिनु पर्यो या सिलेबसमा राखिदिनु पर्यो या त्यस्तो किसिमको इन्टरनेसनल जस्तो अब ग्यालरीहरूसँग कनेक्सन गरिदिनु, त्यो जोड दिनु पर्यो। फेरि के छ भने सर हेर्नु, आज द्वन्द्व, हिंसा, मानसिक टर्चर, महिला आगो जलाएर मारिदियो, दहेज प्रथा इत्यादि कुरा छ जो रोजगारी छैन त्यो कारणले भइरहेछ।
रोजगारी छ,
सबको एउटै केन्द्रबिन्दु हो कि उनीहरू घरमा थुनेको छ, किनभने बाहिर एक त मौका मिल्दैन। यदि बाहिर कोही लेडिज महिलाहरू काम पनि गर्छ भने त्यसको सपोर्ट पाउँदैन।
एम्पावर पनि हुन्छ, फाइनेन्सियल इन्डिपेन्डेन्स पनि हुन्छ कला मार्फत होइन।
हजुर हो हो, त्यही भएर हामी चाहिँ यसलाई धेरै अगाडि लग्न खोजिरहेको छौँ।
धेरै धन्यवाद कि कुरा राख्नुभयो।
Thank you.
तपाईँको उद्देश्यमा अवश्य पनि तपाईँ सफल हुनुहुन्छ र मलाई लाग्छ कि यो चाहिँ यति राम्रो कला छ कि नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा चाहिँ चर्चा र एउटा चिनारो पनि हुन्छ।
यो क्षेत्रमा मैले 20 वर्षदेखि पनि काम गरिरहेको छु।
धेरै धन्यवाद तपाईँ योगदानको लागि।
Thank you. सीता जन्म हो हजुरको, सीता जन्ममा बनेको छ यो। राजा जनकले हलो जोत्दा सीता धरतीबाट प्राप्त भयो, त्यो चाहिँ दृश्य हो। तब वर्षा भयो, त्यो ठाउँमा एकदम खडेरी परेको थियो, वर्षा थिएन। त्यही भएर एउटा उहाँको कुलगुरुले भन्नुभयो यस्तो यस्तो तपाईँ हलो लगाउँदा त्यो वर्षा हुन्छ भनेर, त्यति बेला सीता प्राप्त भयो। त्यो छ। यसमा चाहिँ हजुरको राम दरबार बनाइएको छ र उहाँको रामको तीन माता, त्यो उहाँको तीन मदर हो यो यहाँ देखाइएको छ र सीताको सहेलीहरू छ, साथीहरू यो साइडमा दिएको छु। र यो चाहिँ राम दरबार हो, सीता र रामको हजुरको यो बनाएको छु।
पेन्टिङ तपाईँले गर्नुभयो है यो?
हजुर हजुर हजुर।
होइन, this is nice है।
मनिष हुनुहुन्छ। I think everyone already knows him, he needs no introduction. तर मेरो लागि चाहिँ उहाँ पहिलादेखि जुन फ्याक्स उहाँले स्थापना गर्नुभयो र अहिले डिरेक्टर पनि हुनुहुन्छ र अहिले गएर उहाँ राजनीतिमा आएर सांसद पनि हुनुहुन्छ र त्यति मात्रै होइन, पोलिटिक्समा लाए पनि एकदम पोजिटिभ एटिट्युड र यो पोजिटिभ चेन्ज ल्याउनेमा उहाँ नेतृत्व गर्नुभएको छ र त्यही सन्दर्भमा जनकपुर लिटरेचर फेस्टिभल उहाँको नेतृत्वमा निरन्तर रूपले भइरहेछ र आज हामी यहाँ जनकपुर लिटरेचर फेस्टिभलमा छौँ। Firstly, congratulations, Manish.
Thank you.
Wonderful program, I enjoyed being here.
Thank you.
यसको बारे अलिकता, जनकपुर लिटरेचर फेस्टिभल बारे अलिकता, यसको इतिहास, यसको अब्जेक्टिभ के हो, त्यसको बारे अलिकता भनिदिनुहोस्।
यो राजनीतिक परिवर्तन हुँदै गर्दा, आन्दोलनहरू हुँदै गर्दाखेरि मधेस आन्दोलन लगभग 6 महिना लामो भयो। अनि मधेस आन्दोलन हुँदै गर्दाखेरि मधेस र त्यसमा पनि मधेसको राजधानी जनकपुर चाहिँ रेस्ट अफ the कन्ट्रीसँग अलि डिस्ट्याच भएको हो कि अलि छुट्टिएको हो कि जस्तो भयो। अनि जनकपुर पनि जाउँ न घुम्न भन्ने परिकल्पना चाहिँ बिस्तारै हराउन थाल्यो। जनकपुर चाहिँ घुम्ने ठाउँ होइन भने जस्तो, यो चाहिँ आन्दोलन मात्र हुने ठाउँ हो भन्ने जस्तो हुन थाल्यो। त्यसैले गर्दा अरू रेस्ट अफ the कन्ट्रीलाई, हिमाल पहाडलाई पनि मधेससँग जोड्नुपर्छ र विशेषतः जनकपुरसँग जोड्नुपर्छ भन्ने एउटा अब्जेक्टिभ। अर्को अब्जेक्टिभ चाहिँ यो भनेको परापूर्वकालदेखि नै शास्त्रार्थ हुने, एकदमै गन्थन हुने, होइन, मन्थन हुने, अनि विचारहरू नयाँ उब्जनी हुने, शास्त्रार्थ हुँदै गर्दाखेरि अष्टावक्र, गार्गी, याज्ञवल्क्यहरूको सहर, अनि त्यो ठाउँमा हामीले नयाँ विचारको उत्पादन रोकिएको हो कि जस्तो भयो। सो त्यो it should be continued, विचारहरू आइरहनुपर्छ भनेर। अनि यसले अलि जनकपुरको टुरिज्मलाई पनि सपोर्ट गरोस्, जनकपुरको ब्रान्डलाई सपोर्ट गरोस् भनेर यो डिफ्रेन्ट अब्जेक्टिभले सुरु गरेको and it's going good.
Congratulations, एकदमै राम्रो गइरहेछ। यति चहल पहल you have, होइन, सबै राज्य राष्ट्रिय स्तरको स्पिकर्सहरू पनि देखेँ, कुलमानजी भर्खर भेटेँ उहाँलाई, होइन, उहाँ पनि देखेँ। र त्यति मात्रै होइन, म 15 वर्षपछि thanks to you I'm in Janakpur.
हजुर।
के हो यहाँ त, I mean, you have 6 lane highways, बाटोको पूर्वाधार, यति रमाइलो भइरहेछ कि।
हजुर, thank you.
र अब अलि हतार पनि छ हाम्रो, हामी चाहिँ ट्रेन, नेपालको ओन्ली प्यासेन्जर ट्रेन पक्रेर हामी चाहिँ ट्रेन राइड पनि लिन लाग्छौँ र राति चाहिँ हाम्रो मिथिला थालीदेखि लिएर सबै ठाउँमा पनि पुग्नेछौँ। Thank you for the opportunity and for your continued leadership and service to the nation.
Thank you for coming. Thank you for joining us.
We're really proud of you.
Thank you.
All the best, Manish.
Thank you.
हामी अहिले जनकपुर धाम रेलवे स्टेसनमा छौँ। नेपालको एक मात्र रेलगाडी हो यो, passenger train, only one in Nepal. So going to take a ride and see where we land up. This is Nepal Railway Company Limited. We are going Paruwa. यहाँ पुग्यो भने त हामी इन्डिया पुग्छौँ, यहाँसम्म चाहिँ हामी जान्छौँ। धेरै हुल भएर चाहिँ AC compartment. A train, train in Nepal.
Going to India, Jayanagar.
यसलाई छोडेर आउने है इन्डियामा। Stick with me and you'll go places भने यही हो क्या। देख्यो, तिमीलाई भने मैले कहिल्यै बसेको छैन हो, बल्ल मैले जनकपुरवासीलाई जनकपुरको ट्रेनमा मैले चढाइदिएँ, हो कि होइन?
हो।
सो धन्यवाद धन्यवाद। सो यो नेपालको ओन्ली प्यासेन्जर रेल, पहिला न्यारो गेज थियो अरे, अहिले आएर यो ब्रड गेज हो। So this is a full size train. अनि योजना चाहिँ यहाँदेखि पछि बर्दिवाससम्म लग्ने चाहिँ नेपाल सरकारको योजना छ। So if that happens, that's amazing, people can travel freely. So everyone, we on Nepal's only passenger train. हामीले चाहिँ जनकपुर धाम स्टेसनबाट हामी परुवा स्टेसन गइरहेछौँ। अलि पर गयो भने त इन्डिया पुग्छ, जयनगर, होइन। अनि अहिले यो चाहिँ नयाँ रेल हो, न्यारो गेज होइन, this is a broad gauge rail. So it's very comfortable, बाहिरको ट्रेन जस्तै the width, and we in the AC compartment. हामी उता जानु खोजेको थिएँ, एकदमै ठाउँै नभएर एसी कम्पार्टमेन्टमा आएँ।
धेरै हुलहुल छ, धेरै मान्छेहरू यात्रा गरिरहेछन्। तर योजना चाहिँ नेपाल सरकारको यहाँदेखि जनकपुरसम्म त पुगिसक्यो, यहाँबाट चाहिँ बर्दिवाससम्म रेल लाइन लग्नु सक्यो भने चाहिँ हाम्रो infrastructure will be amazing, people can travel in and out with so much convenience, transport of people and goods. अनि त्यो लिङ्केज चाहिँ कहाँ हुन्छ बर्दिवास भयो भने?
बर्दिवास भयो भने बर्दिवासमा एउटा ड्राई पोर्ट बनाउने योजना पनि छ। अनि हाम्रो नेपालमा इस्ट वेस्ट रेलवे बनिरहेछ, प्यारलल टु हाम्रो इस्ट वेस्ट हाइवे महेन्द्र राजमार्ग। त्यो रेलको बर्दिवासमा एउटा जङ्सन बन्छ।
त्यो भयो भने I think infrastructure rail is very important. If you can have it in Nepal, going be game changer.
Because this train currently it's running on diesel, but लामो समयमा we are planning to make it in electric railways. So Nepal basically we produce our own electricity, अनि डिजल पेट्रोल हामीहरूले इम्पोर्ट गर्नुपर्छ। त्यसमा पनि हाम्रो धेरै फाइनेन्सियली पनि धेरै बचत हुन्छ।
हो है, सो इलेक्ट्रिक रेल भयो भने क्लिन एनर्जी पनि भयो, मास ट्रान्सपोर्टेसनको एउटा मेजर एउटा सल्युसन पनि हुन्छ।
क्लिन एनर्जी सल्युसन पनि हुन्छ। यो रेलवे ब्रडगेज हुँदाखेरि हामीहरूलाई एउटा रिलिजियस टुरिज्मको लागि पनि धेरै ठुलो यो हुन्छ, किनकि अयोध्यादेखि जनकपुरलाई डाइरेक्ट ट्रेनदेखि जोड्न खोजिरहेछ।
इन्डियाबाट।
त्यो रामायण सर्किट जुन मोदी गभर्मेन्टले बनाइरहेछ, इन्डियन गभर्मेन्टले बनाइरहेछ, त्यसमा रामायण सर्किटमा जनकपुरलाई पनि जोड्न खोजिरहेछ।
That's huge opportunity नि होइन। जनकपुर एउटा चाहिँ धार्मिक एउटा चाहिँ स्थल भएको हुनाले रिलिजियस टुरिज्ममा चाहिँ if you can support and connect with this train, lot of Indian tourist will come.
स्थल भयो।
तिमी पनि फर्स्ट टाइम होइन नेपालमा ट्रेन चढ्या? झुट नभनी भन, जनकपुरको मान्छेलाई हामीले घुमाइरहेछौँ। अब परुवा चाहिँ पुगिन्छ, फर्किन्छ चाहिँ कसरी अब?
फर्किने हाम्रो नेपालको बाटोमा। It is sad that हामी नेपालमा we depend more on roadways than
railway
railway. रेलवेमा एउटै यसमा खर्चमा बढी मान्छेहरू हिँड्न सक्छन्। It can carry a lot of passengers, whereas रोडवेजमा हामीहरूले त धेरै मान्छेलाई सिफ्ट गर्न, ट्राभल गर्नमा गाह्रो हुन्छ। सो रेलवेमा धेरै हाम्रो बचत हुनसक्छ। नेपाल गभर्मेन्टले त्यो पनि हेर्नु पर्यो।
परुवा
परुवा स्टेसन।
है, where is this? कहाँ पुग्यो हामी?
हामी परुवा, गाडी आइरहेछ।
ओ,
गाडी पनि उहाँ आउनुहुन्छ हो?
त्यहाँ आउँछ।
Are you kidding me? चढ्यो होइन ट्रेन? यहाँ कफी सप सब छैन कि?
छैन, केही छैन।
ट्रेन छुट्यो है। So railway tracks in Nepal, infrastructure slowly developing. अब बर्दिवास कनेक्ट भयो भने चाहिँ परुवा पुग्यो। अब फर्किने चाहिँ जुगाड मिलाइरहेछौँ। हाम्रो लामाजी कहिले कहाँ पुग्नु भयो? ट्रेन त्यत्रो स्लो गयो है, त्यही पनि अब यो बाटोबाट लिन आउँछ अनि त गाडी आउँदैन त, अनि के गर्ने?
त्यहाँ जाउँ न हामी परुवा गाउँतिर।
दाइ कता पुग्नु भयो?
Just Janakpur मटका चिया आठा आठा।
मटका चिया एट चाय अड्डा। This is called Ganga Sagar because when सीताजीले जब यो गर्यो कि होइन मलाई गङ्गाजीमा स्नान गर्नु छ, त्यो बेला जनकजीले गङ्गाजीको पानी यहाँ लाउनु भएको थियो। सो यसमा यो पोन्डमा गङ्गाजीको पानी मानिन्छ।
And if you see the water, यो कहिले पनि फोहोर हाले पनि फोहोर हुँदैन यो पानी। If you पानीलाई हातमा लियो भने इट्स एकदम clean. It has some quality जुन साइन्टिफिकली अब हेर्नुपर्छ। Otherwise water is very very clean.
Very clean. हामी अहिले चिया अड्डामा फेमस मटका चिया खाइरहेछौँ। यो चाहिँ ठ्याक्क हाम्रो चाहिँ यो कुन पन्ड हो यो?
गङ्गासागर।
गङ्गासागरको ठ्याक्क अपोजिटमा चिया अड्डा छ, भेरी नाइसली लोकेटेड। द्रवेशजी यहाँको ओनर हुनुहुन्छ। धन्यवाद, एकदम मिठो मटका चिया।
धन्यवाद। धन्यवाद सर। उसो जन राम्रो चलिरहेछ होइन।
व्यवसाय कस्तो छ तपाईँको?
एज अ यङ स्टार्ट गरेको छौँ हामीले होइन। जस्ट हजुरहरूको सेवाको लागि हामी नेपालमै बसेर केही गरौँ भनेर होइन स्टार्ट गरेँ।
ए कहाँबाट तपाईँ?
म जनकपुरबाट नै हो होइन।
जनकपुर।
म ब्याचलर अफ होटल म्यानेजमेन्ट गरेर होइन, अल ओभर 10 इयर एक्सपिरियन्सको साथ होइन क्याफे खोलेको छु जनकपुर सानो ठाउँमा होइन।
ए भेरी गुड,
फिलिङ गुड होइन। हजुर हजुर कस्टमर आइरहनु भएको छ, गेस्ट आइरहनु भएको छ हाम्रो लागि।
एकदम मिठो छ नि त मटका चिया होइन।
धन्यवाद सर।
लोकेसन पनि एकदम राम्रो छ। अनि यो व्यवसाय सुरु गरेको कति वर्ष भयो?
यो फोर्थ वर्ष रनिङ छ, फोर्थ इयर।
4 वर्ष। ए सफल व्यवसाय भइहाल्यो नि त तपाईँको होइन।
अलमोस्ट.
ल guys from all over Nepal, whenever you visit Janakpur, द्रवेशजी कहाँ आउनुहोस्, चिया अड्डामा मटका चिया highly recommended. It's very hard working, so please support him.
Thank you.
So we are at Mithila Thali, हाम्रो सेफ सन्तोष शाहजीको रेस्टुरेन्ट। काठमाडौँमा उहाँ कहाँ जान्छु जान्छु भन्दा भ्याएन व्यस्तताको कारण, तर हामी जनकपुरमा भए पनि पुग्यो। उहाँलाई सोधेको छ भन्नु, धेरै शुभकामना हाम्रो च्यानल मार्फत पनि भन्ने हेर्नु।
हस्, thank you. म प्लेटबाट स्टार्ट गर्छु हजुरलाई। यो चाहिँ रोटी भयो, तरुवा। तरुवा भनेको चाहिँ मिक्स भेजिटेबललाई तारेर अथवा डामेर मात्रै बनाएको भएर तरुवा भयो। यसलाई चाहिँ तिसौरी भन्छ। हामीले चाहिँ तिलौरी, तिसौरी, चरौरी दिने गरेको छ। अनि यो चाहिँ आलसबाट बनेको भएकोले गर्दाखेरि यसलाई तिसौरी भन्छ।
सरी,
यता जाउँ, सलाद भयो, यो आलु चोखा भयो, रहरको दाल भयो, सिजनल भेज भयो, घी राइस भयो, बिरियाको तरकारी भयो, कडी बडी भयो। कडी बडी भनेको चाहिँ हजुरलाई दहीलाई पकाएर बनाएकोलाई चाहिँ कडी भन्छ, दालहरूको मिक्स गरेर बनाएको कुरालाई चाहिँ बडी भन्छ है। यो चाहिँ दही भयो। अनि डेजर्टमा चाहिँ हाम्रो दही र हलुवा छ है। अनि ननभेजमा चाहिँ हजुरको फिस भयो। हामी यसलाई चाहिँ रौ, यो हामीले चाहिँ रौ फिस युज गर्छौँ।
के फिस हो यो? रो फिस।
अनि हामीसँग चारवटा अचार छ, अचार पनि टेस्ट गर्नु होला।
हुन्छ,
हामीसँग चाहिँ चारवटा अचार छ, एउटा आँपको अचार भयो, खोर्सानीको अचार, मुलाको अचार अनि ओलको अचार। ओल भनेको चाहिँ तरुलै हो। यो चाहिँ तराईमा स्पेसल तराईमा मात्रै पाउँछ यो ओल चाहिँ। अन्त तराई बाहेक अन्त चाहिँ कहीँ पनि पाइँदैन है।
fantastic.
हस्, thank you. केही चाहियो भने थपेर खाइदिनु होला, केही चाहियो भने भनिदिनु होला है त।
Thank you so much for धन्यवाद।
हस् हस्, thank you, thank you sir.
Looks very nice, great presentation. So we enjoyed the Mithila Thali, amazing. The fish was amazing. घिउ पनि एकदम मिठो। जनकपुर लस्सी त अब कतिवटा खायो आज। And even the pan was amazing, the ambience, everything is really amazing. Congratulations to the entire team of Mithila Thali and Chef Santosh. Definitely will visit again. Keep up the great work. हामी जनकपुरबाट बर्दिवास भएर सिन्धुली भएर काठमाडौँ फर्किने क्रममा सिन्धुली पुग्दा चाहिँ अलिकता मनै खुस्रुक्क भयो, एकदमै दुःख लाग्यो। यो बाढी पहिरोले गरेर पुरै बाटो, पुल, होटेलहरू सबै बगाएको देख्दा एकदमै दुःख लाग्यो।
र कामना गरौँ कि यो निर्माणको कुरा छिटै सम्पन्न होस् र फेरि व्यवसायहरूको पुनर्स्थापना होस्। र त्यो भन्दै यो बाटोमा आउँदा अफरोडको सेगमेन्ट पनि धेरै थियो बाढीकै कारण, तर त्यो भए पनि यो मोटरसाइकल आज हामीले ल्याएको चाहिँ डुकाटी मल्टिस्ट्राडा 1200 S हो। यो पुरा यात्रामा एकदमै रमाइलो लाग्यो मलाई। नेपालमा पहिलोचोटि मैले क्रुज कन्ट्रोल चलाएँ, जुन पत्लैयाबाट जनकपुरसम्म पुग्दा अलिकति थाकिसकेको थिएँ। क्रुज कन्ट्रोलले एकदमै मद्दत गर्यो, एकदम रमाइलो लाग्यो। First time I use cruise control on any bike actually, त्यो पनि नेपालमै चलाउन पाइयो। त्यो सँगसँगै अलिकति त्यहाँ हाई स्पिड थियो बाटो, त्यो भएको हुनाले 6 लेन हाइवे जनकपुरको र पत्लैयाको बाटो एकदमै सिधो हुँदा चाहिँ यो एडजस्टेबल विन्डस्क्रिनले गरेर धेरै साथ दियो, त्यति थाकिएन। अब यो बाइकको कुरा गर्दा झन्डैले 1200 सिसीको मोटरसाइकल हो र यसमा चाहिँ चारवटा मोड्स छ, स्पोर्ट, अर्बन, टुरिङ र एन्ड्युरो। म्याक्सिमम पावर 160 BHP। तर यो विभिन्न मोडमा स्विच गर्दा चाहिँ इलेक्ट्रोनिकली स्विच गर्नु मिल्छ र सस्पेन्सन पनि इलेक्ट्रोनिकली मोड अनुसार चाहिँ चेन्ज हुने भएको हुनाले एकदमै राम्रो लाग्यो मलाई। यसो हेर्दा यो motorcycle design is very aggressive, specially the front end. अलिकति फट्याङ्ग्रा जस्तो लाग्यो, जहाँ पनि चढ्नु सक्ने उफ्री उफ्री, and it was super comfortable on the tarmac and off the tarmac. So it's a true tourer. The tires are excellent. You've got Pirelli tires, 190 को पछाडिको टायर छ, 120 अगाडिको छ। So tires are superb, grip is there. We had the fog lights Janakpur जाँदा चाहिँ अलिकति हुसु सुसु लाग्ने बिहान र राति, fog lights worked very well. र SW मोटेकको चाहिँ this crash guard gave a lot of confidence, लडे पनि केही नहुने, ड्यामेज नहुने गरिकन। It's got a single swing arm, so the alloys look beautiful from this side. Full system Termignoni exhaust, 160 BHP भए पनि यो फुल एक्जस्टले गरेर के BHP चाहिँ थप भएको छ र मलाई युजफुल लागेको, किनभने हामी एकदमै घुमाउरो बाटो अस्ति कुलेखानीबाट तल जाँदा पनि र अहिले सिन्धुलीबाट आउँदा पनि it's got cornering headlights. So windy रोड्समा चाहिँ कर्नरिङ गर्दा चाहिँ the headlight turns so you can see around the corner. Great feature. काठमाडौँबाट जनकपुर गइयो र फर्कियो। Every time I travel, I'm on the road in Nepal, I fall in love with Nepal all over again. The bato, the terrain, र सबै the people, there's so much love. जनकपुरमा चाहिँ जनकपुर लिटरेचर फेस्टिभलमा सहभागी भयो र it was a honor to be a part of the literature festival. Thank you to all the organizers. I got to go to Janakpur after 15 years. कस्तो रमाइलो जनकपुर। लस्सी त सोध्दै नसोध्नु, कतिवटा लस्सी खायो हामीले, मोटाइ पनि सक्यो होला। द खाना, the food, the hospitality, the infrastructure, the roads there, एकदम बाटो फराकिलो भइसकेको छ। त्यसै गरिकन हामीले विभिन्न युवा व्यवसायहरू भेट्न पाएँ, मिथिला आर्ट एक्सप्लोर गर्न पाएँ हामीले र एकदमै रमाइलो भयो त्यहाँ। The city of ponds, beautiful city. तपाईँ जानुभएको छैन भने प्लिज जनकपुर भिजिट गर्नुहोला। It's a amazing experience. पहिला स्वदेशमा, त्यो पछि विदेशमा। Travel your country, enjoy. I hope you enjoyed this episode of SJ Moto. Until the next one, signing off.
उसको पोज रे।
With the camera.
ए
ए छिटो खिच यार।
ए ट्रेन आयो, ट्रेन आयो।
ए भगवान।